होशेको पुस्तक अध्याय 6। अपश्चातापी इस्राएल। आओ हामी परमप्रभुतिर फर्कौं। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ। हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी, जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। ए एफ्राइम, म तँलाई के गरौँ? ए यहुदा, म तँलाई के गरौँ? तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारैको बितिजाने शीत जस्तै छ। यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु। मैले तिमीहरूलाई मेरा मुखको वचनद्वारा घात गरेको छु। मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्। त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। गिलाद दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाहरूले भरिएको छ। जसरी लुटपिट गरी हिँड्नेहरू मानिसलाई ढुकी बस्छन्, त्यसरी नै पुजारीहरूले गट्ठा बाँधेका छन्। तिनीहरूले सकेम जाने बाटोमा हत्या गर्दछन्। तिनीहरूले निर्लज्ज अपराध गर्दछन्। इसरायलको घरानामा मैले एक घिनलाग्दो कुरो देखेको छु। इफ्राइमलाई वेश्यावृत्ति दिइएको छ र इसरायल दूषित पारिएको छ। ए यहुदा, तेरो निम्ति पनि कटनी तोकिएको छ। होशेको पुस्तक अध्याय 7। जब म मेरा प्रजाको सुदिन फर्काउँछु, जब मेरा मानिसहरूलाई पुनर्स्थापन गर्छु, तब एफ्राइमको भ्रष्टाचार र सामरियाका दुष्ट कामहरू प्रकट हुन्छन्। तिनीहरू झुटा व्यवहार गर्दछन्, चोरहरूले घर फोर्छन्, डाकुहरूले बाहिर लुटपिट गर्छन्। तर म तिनीहरूका सबै दुष्ट कामहरूलाई याद राख्दछु भनी तिनीहरू विचार गर्दैनन्। तिनीहरूका आफ्नै पापले तिनीहरूलाई घेरेर राखेका छन्। ती कामहरू सधैँ मेरै सामुन्ने छन्। तिनीहरू आफ्ना दुष्ट कामले राजालाई र आफ्ना झुटले राजकुमारहरूलाई खुसी तुल्याउँछन्। तिनीहरू सबै व्यभिचारी हुन्। तिनीहरू रोटी पकाउनेले गरम पारेका तन्दुर जस्तै छन्, जसको आगो रोटी बनाउनेले मैदा मुछेको समयदेखि नफुलुन्जेल मिलाउनु पर्दैन। हाम्रा राजाका उत्सवको दिनमा राजकुमारहरू दाखमद्यले मातेर चुर हुन्छन् र तिनले ठट्टा गर्नेहरूसित हात मिलाउँछन्। तिनीहरू छलसित तिनको अघि जान्छन्। रातभरि तिनीहरूको रिस दन्किरहन्छ। बिहान त्यो बलिरहेको आगो झैँ हुन्छ। तिनीहरू सबै तन्दुर झैँ तातिन्छन्। तिनीहरूले आफ्ना शासकहरूलाई भस्म पार्छन्। तिनीहरूका सबै राजाहरू मारिन्छन् अनि उनीहरूमध्ये कसैले पनि मेरो पुकारा गर्दैन। एफ्राइम जाति जातिहरूसँग मिसिन्छ। एफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तै छ। विदेशीहरूले त्यसको बल नाश पार्छन्, तर त्यसलाई यो थाहा छैन। त्यसका कपालमा फाटफुट फुलेका केश देखिन लागेका छन्, तर त्यसलाई त्यो ख्यालै छैन। इसरायलको हटले आफ्नै विरुद्धमा गवाही दिन्छ, तर तिनीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कँदैनन्, न उहाँको खोजी गर्छन्। एफ्राइम बुद्धि नभएको एउटा ढुकुर जस्तै छ, सजिलै छकाउन सकिने र विवेकहीन। अहिले मिश्र देशलाई तिनीहरू पुकारा गर्छन्, अलिपछि अस्सुरमा तिनीहरू जान्छन्। जब तिनीहरू जान्छन् तब म तिनीहरूमाथि मेरो जाल फिजाउनेछु। म तिनीहरूलाई आकाशका पक्षीहरू झैँ तल झार्नेछु। जब तिनीहरू बगालमा उडेका देख्नेछु तब म तिनीहरूलाई पक्रनेछु। धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूको सर्वनाश होस्, किनकि तिनीहरू मेरो विरुद्धमा बाघी भएका छन्। तिनीहरूलाई मोल तिरेर छुटाउने मेरो चाहना छ, तर तिनीहरूले मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू हृदयले मेरो पुकारा गर्दैनन्, तर आफ्ना ओछ्यानमा विलाप गर्दछन्। अन्न र नयाँ दाखमद्यका निम्ति तिनीहरू भेला हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्। मैले तिनीहरूलाई तालिम दिएँ र बलिया बनाएँ, तर तिनीहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। तिनीहरू सर्वोच्चतिर फर्काउँदैनन्। तिनीहरू धोका दिने धनु झैँ छन्। तिनीहरूका अगुवाहरू आफ्ना अपमानका वचनले गर्दा तरवारले ढालिनेछन्। यसैको निम्ति मिश्र देशमा तिनीहरूको ठट्टा हुनेछ। होशेको पुस्तक अध्याय 8। इसरायलले आँधी बेहेरीको कटनी गरेका। तुरही फुक, एउटा गरुड परमप्रभुको भवनमाथि उड्दैछ, किनभने मानिसहरूले मेरो करार भङ्ग गरेका छन् र मेरो व्यवस्थाको विरुद्धमा बागी भएका छन्। इसरायलले मलाई पुकारा गर्छ, हे हाम्रा परमेश्वर, हामी इसरायलीहरू तपाईलाई मान्दछौँ, तर जे भलो छ त्यो इसरायलले इन्कार गरेको छ। एउटा बैरीले त्यसलाई खेद्नेछ। तिनीहरूले मेरो स्वीकृति बिना राजाहरू नियुक्त गर्छन्। तिनीहरूले मेरो स्वीकृति बिना भारदारहरू नियुक्त गर्छन्। तिनीहरूले आफ्नै विनाशको निम्ति आफ्ना सुन र चाँदीबाट आफ्ना लागि मूर्ति बनाउँछन्। ए सामरिया, तेरो बाछाको मूर्ति मिल्काइदे। मेरो रिस तिनीहरूका विरुद्धमा दन्किएको छ। तिनीहरू कहिलेसम्म शुद्ध हुनलाई असक्षम रहन्छन्? तिनीहरू इसरायलका हुन्। यो बाछो कारिगरले बनाएको हो, त्यो त परमेश्वर होइन। सामरियाको त्यो बाछो टुक्रै टुक्रा पारिनेछ। तिनीहरू बतास छर्दछन् र तिनीहरूले भुमरीको कटनी गर्नेछन्। डाँठमा केही बाला लाग्दैन, तिनीहरूको केही फसल रहने छैन। त्यो पसाइहाले तापनि विदेशीहरूले त्यो निलिहाल्नेछन्। इसरायल निलिहालियो, त्यो जाति जातिहरूका बीचमा निकम्मा वस्तु झैँ भएको छ। वनगधा एक्लै यताउता हिँडिरहे झैँ तिनीहरू अस्सुरमा गए। एफ्राइमले ज्यालामा आफ्ना प्रेमीहरूसँग आफूलाई बेचेको छ। तिनीहरूले आफैलाई जाति जातिमा बेचे पनि म अब तिनीहरूलाई एकसाथ जम्मा गर्नेछु। शक्तिशाली राजाको अत्याचार मुनि तिनीहरू कमजोर भएर जानेछन्। एफ्राइमले पाप बलिका धेरै वेदीहरूको संख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदीहरू भएका छन्। मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई पराई थोक जस्तै ठाने। मलाई दिएका बलि तिनीहरू चढाउँछन् अनि मासु तिनीहरू खान्छन्, तर परमप्रभु तिनीहरूसँग खुसी हुनुहुन्न। अब उहाँले तिनीहरूको अधर्म सम्झना गरेर तिनीहरूका पापका निम्ति दण्ड दिनुहुनेछ। तिनीहरू मिश्र देशमा फर्केर जानेछन्। इसरायलले आफ्ना सृष्टिकर्तालाई बिर्सेर महलहरू बनाएको छ। यहुदाले धेरै सहरमा किल्लाहरू निर्माण गरेको छ, तर म तिनीहरूका सहरहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। होशेको पुस्तक अध्याय 9। इसरायललाई दण्ड। ए इसरायल, नरमाओ, अरू जाति जातिहरू झैँ आनन्दले नरमाओ, किनकि तिमी आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छौ। अन्नको प्रत्येक खलामा वेश्यावृत्तिको ज्याला लिन तिमीलाई मनपर्छ। अन्नका खला र दाखबारीका कोलले मानिसहरूलाई खुवाउने छैनन्। नयाँ दाखमद्य तिनीहरूका निम्ति अपुग हुनेछ। तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्। एफ्राइम मिश्र देशमा फर्किजानेछ र असुरमा अशुद्ध खानेकुरा खानेछ। तिनीहरूले परमप्रभुको सामु अर्घको रूपमा दाखमद्य खनाउने छैनन्, न त तिनीहरूका बलिदानले उहाँ प्रसन्न हुनुहुनेछ। यस्ता बलिदानहरू तिनीहरूका लागि मरेकाहरूका निम्ति शोक गर्नेको रोटी झैँ हुनेछ। ती खाने सबै अशुद्ध हुनेछन्। यस्ता भोजन तिनीहरूका आफ्नै लागि हुनेछ। त्यो परमप्रभुको मन्दिरमा आउने छैन। तिमीहरूका नियुक्त चाडहरूका दिन, परमप्रभुका उत्सवका दिनमा तिमीहरू के गर्नेछौ? तिनीहरू सर्वनाशदेखि भागे तापनि मिश्र देशले तिनीहरूलाई बटुल्नेछ र मोबका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। तिनीहरूका चाँदीको धन सम्पत्ति काँडाघारीले पुर्नेछ। तिनीहरूका पालहरू काँडाका झाङहरूले भरिनेछन्। दण्ड दिने दिनहरू नजिकै छन्, प्रतिशोधका दिनहरू आइरहेछन्। इसरायलले त्यो थाहा पाउन्। तिम्रा धेरै पाप र ठूलो वैरभावको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएको मानिस चाहिँ बौला सरह हुनेछ। अगमवक्ता मेरा परमेश्वरको साथसाथै एफ्राइमको रखवाली गर्ने हो, तापनि त्यसका सबै बाटोमा पासोहरू थापिएका छन् र त्यसका परमेश्वरको भवनमा त्यसप्रति दुश्मनी छ। गिबाका दिनमा झैँ तिनीहरू आफूले आफैलाई साह्रै भ्रष्ट पारेका छन्। परमेश्वरले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ। उहाँले तिनीहरूका पापको दण्ड दिनुहुनेछ। मैले इस्राएललाई पाउनु चाहिँ उजाड स्थानमा दाख पाउनु बराबर थियो। मैले तिमीहरूका पिता पुर्खालाई देख्नु चाहिँ नेभाराका अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरू बाल पोरमा गए तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरे र तिनीहरूले रुचाएको मूर्ति झैँ तिनीहरू घिनलाग्दा भए। एफ्राइमको गौरव पक्षी झैँ उडिजानेछ। तिनीहरूमा न त कुनै जन्म, न कुनै गर्भवास, न गर्भधारण हुनेछ। तिनीहरूले छोराछोरी पाएर हुर्काए तापनि एउटै बालक पनि नरहने गरी म तिनीहरूलाई निसन्तान तुल्याउनेछु। हाय तिनीहरूलाई जब म तिनीहरूबाट फर्केर जानेछु। मैले एफ्राइमलाई टुरोस जस्तै सुन्दर स्थलमा रोपिएको देखेँ, तर एफ्राइमले आफ्नो छोराछोरीहरूलाई संहारको निम्ति डोर्याएर ल्याउनेछ। हे परमप्रभु, तिनीहरूलाई दिनुहोस्। तपाईँ तिनीहरूलाई के दिनुहुन्छ? तिनीहरूको गर्भ तुहोस् र स्तन सुकिजाने होस्। गिलगालमा गरेका तिनीहरूका सारा खराबीको कारण मैले तिनीहरूलाई घृणा गरेँ। तिनीहरूका पापका कामले गर्दा म तिनीहरूलाई मेरो भवनबाट लगारिदिनेछु। म तिनीहरूलाई अब कहिल्यै प्रेम गर्ने छैन। तिनीहरूका सबै अगुवाहरू बागीहरू हुन्। एफ्राइममाथि प्रहार परेको छ। तिनीहरूको जरो सुक्यो, तिनीहरूमा फल लाग्दैनन्। तिनीहरूले छोराछोरी जन्माए तापनि तिनीहरूका प्रिय बालकहरू म मार्नेछु। मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँका कुरा पालन गरेका छैनन्। जाति जातिहरूका बीचमा तिनीहरू फिरन्तेहरू हुनेछन्। होशेको पुस्तक अध्याय 10। इसरायल फिजिरहेको दाखको बोट थियो। त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको संख्या बढ्दै गए अनुसार त्यसले आफ्ना वेदीहरूको संख्या बढायो। आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्ना चोखा ढुङ्गाहरू सिँगार्यो। तिनीहरूको हृदय छली छ। अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्नै पर्छ। परमप्रभुले तिनीहरूका वेदीहरू नाश गर्नुहुनेछ। तिनीहरूका चोखा ढुङ्गाहरू नाश गरिदिनुहुन्छ। तब तिनीहरूले भन्नेछन्, हाम्रो राजा छैन, किनभने हामीले परमप्रभुको आदर गरेनौँ। यदि हाम्रा निम्ति राजा भए पनि उनले हाम्रा निम्ति के गर्न सक्थे र? तिनीहरूले धेरै प्रतिज्ञा गर्छन्, झुठा कसम खान्छन् र करारहरू बाँध्छन्। यसै कारण हलो जोतेको भूमिमा विषालु झार उम्रे झैँ न्यायका मुद्दाहरू बढ्छन्। सामरियामा बस्ने मानिसहरू बेत आवनका बाछाको मूर्तिको लागि डराउँछन्। त्यसका प्रजाले त्यसको निम्ति शोक गर्नेछन् र त्यसका मूर्ति पूजक पुजारीहरू जसले त्यसको गौरवमा रमाहट गरेथे तिनीहरूले विलाप गर्नेछन्, किनभने त्यो तिनीहरूबाट प्रवासमा लगिएको छ। ठूला राजाको सौगात स्वरूप त्यो असुरमा लगिनेछ। एफ्राइम लाजमा पारिनेछ। इसरायल चाहिँ आफ्नै काठका मूर्तिदेखि लज्जित हुनेछ। सामरिया र त्यसका राजा चाहिँ पानीमाथि बग्ने काठको टुक्रा झैँ बगिजानेछन्। इसरायलको पाप अर्थात् दुष्टताका अलगा अलगा ठाउँहरू नष्ट हुनेछन्। तिनका वेदीहरूमा काँडा र सिउँडीहरूले ढाक्नेछन्। तब तिनीहरूले पहाडहरूलाई भन्नेछन्, हामीलाई छोप, अनि डाँडाहरूलाई भन्नेछन्, हामीमाथि खस। हे इसरायल, गिबाको समयदेखि तैँले पाप गर्न सुरु गरिस् र अझै त्यसैमा लागिरहेको छस्। दुष्ट काम गर्नेहरूका विरुद्धमा लडाईँले के गिबामा तिनीहरूलाई भेट्टाएन? जब मेरो इच्छा हुन्छ म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूको दोबर अधर्मको निम्ति जाति जातिहरूलाई बाँध्न तिनीहरू भेला हुनेछन्। एफ्राइम चाहिँ दायाँ गर्दा रमाउने सधाइएकी कोरली हो। यसकारण त्यसको सुन्दर काँधमा म जुवा हालिदिनेछु। म एफ्राइमलाई हाँक्नेछु। यहुदाले हलो जोत्नु पर्नेछ र याकुबले डल्लाहरू फोर्नु पर्नेछ। आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। तर तिमीहरूले त अधर्म रोपेका छौ, तिमीहरूले दुष्टताको कटनी गरेका छौ, तिमीहरूले छलको फल खाएका छौ, तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका र आफ्नै योद्धाहरूमा भर परेका हुनाले तिमीहरूका प्रजाको विरुद्धमा युद्धको गर्जन उठ्नेछ र लडाईँमा सलमनले बेत आर्बेललाई नाश गरे झैँ तिमीहरूका सबै गढीहरू नाश गरिनेछन्। जुन समयमा आमाहरू आफ्ना नानीहरू सँगसँगै टुक्रै टुक्रा पारिए। यसरी हे बेथेल हो, तिमीहरूको अत्यन्त दुष्टताले गर्दा त्यो आइपर्नेछ। त्यस दिनको उज्यालो हुँदा इसरायलका राजालाई बिल्कुलै सर्वनाश गरिनेछ। होशेको पुस्तक अध्याय 11। इसरायलको निम्ति परमप्रभुको प्रेम। जब इसरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तर जति जति मैले इसरायललाई बोलाएँ त्यति त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए र खोपिएका मूर्तिहरूलाई धूप बाले। एफ्राइमलाई हातमा समातेर हिँड्न सिकाउने त म नै थिएँ, तर मैले तिनीहरूलाई निको पारेँ भनी तिनीहरूले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी प्रेमको बन्धनले बाँधेर डोर्याएँ। तिनीहरूका काँधबाट जुवा उतारिदिएर तिनीहरूलाई खुवाउन म झुकेँ। के तिनीहरू मिश्र देशमा फर्केर जाने छैनन् र असुरले तिनीहरूमाथि शासन गर्ने छैन र? किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। तिनीहरूका सहरहरूमा तरबार चल्नेछन् र तिनीहरूका ढोकाहरूका बारहरू भत्काइदिनेछन् र तिनीहरूका योजनाको अन्त्य गर्नेछन्। मेरा प्रजाले मबाट फर्किजाने संकल्प गरेका छन्। तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। ए एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र? ए इसरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी अदमालाई झैँ व्यवहार गर्न सक्छु? म तँलाई कसरी सबोइमलाई झैँ बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। म मेरो प्रचण्ड रिस प्रयोग गर्ने छैन। म एफ्राइमलाई फेरि सर्वनाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन। तिमीहरूका बीचमा परम पवित्र, म क्रोधमा आउने छैन। तिनीहरूले परमप्रभुलाई पछ्याउने छन्। उहाँ सिंह झैँ गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँका बालकहरू थरथर काम्दै पश्चिमबाट आउनेछन्। तिनीहरू मिश्रदेखि चरा झैँ र अस्सुरदेखि ढुक्कुर झैँ थरथर काम्दै आउनेछन्। म तिनीहरूलाई आआफ्नै घरमा बसाल्नेछु, परमप्रभु भन्नुहुन्छ। एफ्राइमले झुट र इसरायलका घरानाले छलले मलाई घेरेका छन्। यहुदा परमेश्वरको विरुद्धमा, परम पवित्रको विरुद्धमा खडा भएको छ। होशेको पुस्तक अध्याय 12। इसरायलको पाप। एफ्राइमले बतास खान्छ, त्यसले सारा दिन पूर्वीय बतासलाई खेद्छ। त्यसले निरन्तर झुट र हिंसाको संख्या बढाउँछ। त्यसले असुरसित सन्धि गर्छ र मिश्र देशमा जैतुनको तेल पठाउँछ। यहुदाको विरुद्धमा परमप्रभुको एउटा आरोप छ, अनि याकुबलाई तिनका चाल अनुसार उहाँले दण्ड दिनुहुनेछ र तिनका काम अनुसार उहाँले तिनलाई बदला दिनुहुनेछ। गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे। तिनले स्वर्गदूतसित लडन्त गरे र उनलाई जिते। तिनी रोए र उनीसित निगाहको निम्ति बिन्ती गरे। तिनले बेथेलमा उहाँलाई भेटे र उहाँसँग तिनले बातचित गरे। सर्वशक्तिमान परमप्रभु परमेश्वरसँगै उहाँको नाउँ प्रसिद्ध छ। तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ। प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर। व्यापारीले छलको तराजु प्रयोग गर्छ, छल गर्न त्यो मन पराउँछ। एफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनाढ्य भएको छु। मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्। म तेरा परमप्रभु परमेश्वर हुँ, मैले तँलाई मिश्र देशदेखि ल्याएको छु। तेरा ठहराइएका चाडका दिनमा झैँ म तँलाई फेरि पालहरूमा बस्न लाउने छु। मैले अगमवक्ताहरूसित कुरा गरेँ, तिनीहरूलाई धेरै दर्शनहरू दिएँ र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ।
के गिलाद दुष्ट छ? त्यसका मानिसहरू बेकामका छन्? के तिनीहरू गिलगालमा साँडेहरूको बलि गर्छन्? तिनीहरूका वेदीहरू हलो जोतेका खेतमा ढुङ्गाका रास जस्तै हुनेछन्। याकुब भागेर अरामको देशमा गए। इस्राएलले एउटी पत्नीको निम्ति चाकरी गरे र त्यसको ज्यालाको निम्ति भेडाहरू चराए। परमप्रभुले इस्राएललाई मिश्र देशबाट निकालेर ल्याउन एकजना अगमवक्ता प्रयोग गर्नुभयो र एकजना अगमवक्ताद्वारा उहाँले तिनको हेरचाह गर्नुभयो। तर एफ्राइमले उहाँलाई असाध्यै रिस उठाएको छ। त्यसका परमप्रभुले त्यसले बगाएको रगतको दोष त्यसमाथि रहन दिनुहुनेछ र त्यसका अवहेलनाको निम्ति उहाँले बदला लिनुहुनेछ। होशेको पुस्तक अध्याय 13। इस्राएलको विरुद्धमा परमप्रभुको रिस। इफ्राइम बोल्दा मानिसहरू काम्थे। इस्राएलमा त्यो उच्च पारियो, तर बाल देवताको पूजा गरेर त्यो दोषी भयो र त्यसको मृत्यु भयो। अब तिनीहरू झन बढी पाप गर्छन्। तिनीहरूले आफ्ना निम्ति आफ्नो चाँदीले ढालिएको मूर्ति बनाउँछन्, अर्थात् चतुर्याईसित आकृति निकालेका मूर्तिहरू। ती सबै शिल्पकारका कामहरू हुन्। यी मानिसहरूका विषयमा यो भनिएको छ, तिनीहरू मानव बलि चढाउँछन्, बाछाका मूर्तिलाई चुम्बन गर्छन्। यसै कारण तिनीहरू बिहानको कुहिरो, सबेरै बिलाउने शीत, हुरीले खलाबाट उडाइ लैजाने भुस र झ्यालबाट निस्कने धुवाँ झैँ हुनेछन्। तर म त परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको छु। म बाहेक तिमीहरूले अर्को कुनै ईश्वरलाई, अर्को कुनै उद्धारकलाई स्वीकार गर्ने छैनौ। मरुभूमि अर्थात् चर्को गर्मी भएको देशमा मैले नै तिमीहरूको हेरचाह गरेँ। जब मैले तिनीहरूलाई खुवाएँ तब तिनीहरू सन्तुष्ट भए। जब तिनीहरू सन्तुष्ट भए तब तिनीहरू घमण्डी भए। त्यसपछि तिनीहरूले मलाई भुलिहाले। यसैले म तिनीहरूकहाँ सिंह जस्तै आउनेछु। चितुवा झैँ तिनीहरूको बाटोमा म ढुकी बस्नेछु। छाउराहरू खोसिएको माउ भालु झैँ तिनीहरूलाई आक्रमण गरेर म तिनीहरूलाई च्यातचुत पार्नेछु। सिंह झैँ म तिनीहरूलाई भक्षण गर्नेछु। जङ्गली जन्तुले तिनीहरूलाई फहराउनेछ। हे इस्राएल, म तिमीहरूलाई सर्वनाश गर्नेछु, किनकि तिमीहरू मेरो विरुद्धमा, तिमीहरूका सहायकको विरुद्धमा छौ। तिमीहरूको राजा कहाँ छ कि त्यसले तिमीहरूलाई बचाउन सकोस्? तिमीहरूका सबै नगरका शासकहरू कहाँ छन् जसका विषयमा तिमीहरू भन्थ्यौ, हामीलाई एउटा राजा र राजकुमारहरू दिनुहोस्? यसैले मेरो रिसमा मैले तिमीहरूलाई एउटा राजा दिएँ र मेरो क्रोधमा मैले त्यसलाई उठाइ लगेँ। एफ्राइमको दोष सञ्चित गरिएको छ, त्यसका पापहरूको लेखा राखिएको छ। स्त्रीको प्रसव वेदना जस्तै त्यसमाथि दुःख आउनेछ, तर त्यो अज्ञान बालक झैँ छ, जन्मने समय त्यो गर्भको मुखमा आउँदैन। म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु। म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? आफ्ना दाजुभाइहरूका बीचमा त्यसको फलिफाप भयो भने पनि म त्यसप्रति दयालु हुने छैन। परम प्रभुबाट एउटा पूर्वीय बतास मरुभूमितिरबाट बहेर आउनेछ। त्यसको मुहान सुक्नेछ र त्यसको इनार सुकिजानेछ। त्यसका सबै बहुमूल्य वस्तुको भण्डार लुटिनेछ। सामरियाका मानिसहरूले आफ्नो दोष भोग्नै पर्छ, किनभने तिनीहरू आफ्ना परमेश्वरको विरुद्धमा बागी भएका छन्। तिनीहरू तरवारले ढल्नेछन्, तिनीहरूका बालकहरू भुइँमा लडाइएर मारिनेछन् र तिनीहरूका गर्भवती स्त्रीहरूका पेट चिरिनेछन्। होशेको पुस्तक अध्याय 14। आशिष ल्याउनलाई पश्चाताप। ए इस्राएल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। अस्सुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु।
म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। म इस्राएलको निम्ति शीत झैँ हुनेछु, त्यो लिली फूल झैँ फुल्नेछ। लेबनानको देवदारू झैँ त्यसका जरा गढ्नेछन्, त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बासना लेबनानको देवदारू झैँ हुनेछ। मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्। मकै झैँ त्यो लह लह बढ्नेछ र दाखको बोट झैँ त्यो फुल्नेछ र त्यसको ख्याति लेबनानको दाखमद्य जस्तै हुनेछ। हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाफ दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, मबाटै तँ फलवन्त हुनेछस्। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मीजन तिनैमा हिँड्छन्, तर बागीहरू तिनमा ठेस खान्छन्।